सो गाइज हामी चाहिँ लागिसकेका छौँ यो फेरि गन्तव्यविहीन यात्रा पार्ट 2 को लागि होइन। त्यसै त होला नि होइन रञ्जन, गन्तव्यविहीन यात्रा पार्ट 2 हाम्रो सुरु भइसकेको छ। फेरि पनि पावर ग्रुप फिल्मको छ कस्तै हुन्छ। छ्यास परेवा
परेवा उडाउँ ज्यानभर।
परेवा उडाएर हामीहरूले भ्लगको उद्घाटन गरिसकेको छु। सो गाइज अब भरे यहाँदेखिको हाल्नुपर्छ ट्याक्क रुमदेखि। अनि त्यस्तै हो गाइज, अब हामी निस्केको छौँ। अब चाहिँ फाइनल्ली दादा आइवरी अगाडि लागिसक्नु भएको छ होइन। त्यसै गरी अब हामी चारवटामा भएको छौँ, चारवटा गाडीमा सरर 4 2 6 भनेपछि 7जना भयो अब होइन। अब सायदै हामी यति नै होला आजको ट्रिप हाम्रो यतिजनाकै हुन सक्ने सम्भावना रहेको छ। सो गाइज तपाईँहरू पनि हेर्दै गर्नुहोला, रमाइलो गर्दै गर्नुहोला। शनिबार चाहिँ भरसकै घर आएर रुममा नबस्नु होला भन्छु म चाहिँ होइन। जे जस्तो छ आफ्नो ठाउँमा रमाइलो गर्ने हो, मरिलानु के छ र। सब्सक्राइब गर्नु होला। दादा कहाँ जानुभएको थियो? दादा आज अघि डेटिङ भएर आइसक्नु भएको छ। झरना भन्नु छ, झरनालाई डेट हालेर आउनुभएको अरे उहाँले। नाम्दु झरना के थरी हो दादा?
झर्ना केथारीसँग जानुभएको छ। झर्ना केथारी हो, झर्ना केथारीसँग जानुभयो
झरना के थरी हो? ए झरना, ए ल लिम्बू नि अरे, झरना लिम्बू अरे। ल ल झरना लिम्बूलाई उहाँले डेट हानिसक्नु भएको छ उहाँले। सफल हेर रन्काई, हेर रन्काई, स्ट्यामिना लस भएको छैन नि। हेलो दादा हाम्रो जोइन भइसक्नु भएको छ। हाम्रो दादा जोइन भइसक्नु भएको छ होइन। अब हामी पनि लगभग
तपाईँहरू पनि आउनु
बहिनी हेरेको हेरे, हामी खोलेको खोल्दै पेलेको पेलै, हामी यस्तै त हो नि ब्रो।
टाउको चिलाइसक्यो यार। मेरो तेलले तेल आउँछ कि आउँदैन नि
यो भ्यू चाहिँ हेर्न नबिर्सिनु होला, हाम्रो फिल्मको एकमात्र दामी भ्यू हो यो चाहिँ।
राजा। तेलको तेल आउँछ कि आउँदैन, कति छ थाहा नै छैन मलाई।
के छ? सो गाइज अब चाहिँ हामी लगभग लगभग गन्तव्य हाम्रो पक्का भए जस्तो छ होइन। जस माथिल्लो भेग भनौँ न, अब अहिले पक्का ठ्याक्कै यही लोकेसन भन्ने होइन, सधैँकै हाम्रो लोकेसन एउटै हो।
सधैँकै भेट
मान्छे तिनै हुन्, कुराकानी यिनै हुन्, कान्छी नानी तिनै हुन् भन्ने दिन आउन आँटेन होइन। भोलिका दिनमा अब यस्तो फेरि फेरि साथीभाइ जमघट होला नहोला भन्ने हिसाबले हामी चाहिँ एकछिन अहिले भएका बेला चाहिँ इन्जोय गर्ने हो क्या। सो तपाईँहरू पनि आफ्नो ग्याङ यस्तै अब दुई चारजना बटुले लागिहाल्ने हो क्या घुम्न भनेको चाहिँ बेला छँदै हो। उहाँ पछाडि हाम्रो चेलीहरू पनि जम्पिङ गरिरहनु भएको छ। मैले अब अहिले खासै जानिनँ। अब हाम्रो फिल्मको एकमात्र भाइरल प्लेस हावाघर हेर्न सक्नुहुनेछ कतिको प्याक हुन्छ भनेर। शनिबार भनेको यस्तै हो। सट्ट लगाएर सट्ट लगाएर म यता फर्केर भिडियो बनाउँदै हिँड्छु, तपाईँ उता फर्केर कुदाइरहनु होइन। सट्ट 360 नै हानिदिने हो, 360 यही हो कि यताको बाटो ब्लक छ भन्ने कुरो आयो। अब हामी फेरि पुनः पुरानै बाटो हाम्रो गन्तव्य उता तेर्सो लाग्नेछौँ, पुरै फर्किने होइन। हामी सधैँ जुन जान्छौँ हामी उता हाइवे, त्यही हाइवे छ्यास्स जान्छौँ। पुनः पनि हेर्न सक्नुहुनेछ हाम्रो दादाहरूलाई। तपाईँहरू यो नयाँ होटल आउनु भएको छैन भने आउनुहोस्, Yangji hotel restaurant and bar अरे त आइदिनुहोस्, यहाँको आइटमहरू चाखिदिनुहोस्।
खाएको जस्तो छैन है।
हो नि एकदम बबाल पाउँछ यहाँ खानाहरू एकदम यहाँको आइटमहरू बबाल छ। यी तिरम दाई यस्तै हुन्, यिनले अस्ति बिल तिरेका थिए कि त्यही भएर हो यसो भनेका, तर वास्तवमा भन्नुपर्दा राम्रो छ यहाँको। यो क्लिप चाहिँ काटेर यहाँको सो गाइस हामी अब उकालो लाग्यो, चिसो आउन थाल्यो। फिलिङमा त्यो गुम्छु, यहाँ आइपुग्दा यस्तो शीतल छ। रुम त यता पो सर्नुपर्छ है क्या
म पनि 1000मा
हो दादा? त्यो त देखाएकै छैन कि हात ठड्याएका यिनले फेरि। लु अब हात ठड्यौँ गाइजहरू, अब चाहिँ हो हात ठड्याउने बेला। बतासैमा चढ्यो मेरो भान्दाले आज किन आज सर्ट्स बनाएन नि त भान्दाले?
कसले कति बनाओस् त अनि
हो तर यही रुट हो नि त उसको।
खालि एउटै रोटीको
तर मेरो चाहिँ आज राइडर चेन्ज छ। हाम्रो राइडरमा मैले हाम्रो तिरम दाईलाई लिइसकेँ होइन। सो हामी अब खोल्सीमा छौँ।
किरान्दाले।
खोल्सी कस्तो मलाई ए अस्ति जति अलिक बिजोग छैन क्या, दामी रहेछ त खोल्सी त अहिले।
आज मेरो पछाडि बसेको छौ नि त।
यो किरण दाईहरू ए दादाहरू
जाउँ जाउँ जाउँ।
खिस्लिक्क लो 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 आलु बोडी तरकारी। अहिले म त्यो छु त सुविधा। यी हाम्रो चट्ट अब यहाँ पावर ग्रुपको मेम्बरहरू यति छौँ यहाँ छास्छ। म पनि हो है, म
कस्तो दामी कन्टेन्ट हुन्छ नि त्यो।
आलु त्यो माथि अब पाहुना घर जाउँ अनि आलु
पनि हो यहाँनिर।
होइन,
लु पाहुना घर जाउँ नि त आज।
हुन्छ जाउँ भने जाउँ।
आलु सालु खाऊँ, कन्टेन्ट बनाऊँ।
गाइस फिदिम बजार हेर्नु होला, हाम्रो ट्र्याक्टर पारेर तलतिर अनि माथितिर हेर्नु होला। म लगायत मेरा प्यारा प्यारा साथीहरू। Come on guys, come on, come on, come on guys, subscribe, like, comment, share, subscribe गरेर साथ दिनु होला। Come on guys, come on guys, एले एलाई बीले बीलाई फलो गर्नु होला। दादाको राइडिङ स्किल त बवाल हो नि, फेरि मारेर छोड्छ नि दादा। ओ दादाले नेपाल हुन् कि नेपाल खाएका हुन् नि? नेपाल खाएको होइन तपाईँले? नेपाल हो भन्दा हात उठाइदेऊ न, हात उठाउ न। भरे रिस्किटले म मेरो हिरो किन स्याड भनिन् भने? हजुर तपाईँहरूलाई पर्ख्या।
पाहुना घर जाने होइन, पाहुना घर जाने अनि शेखरले आलु सालुहरू के के किन्छ अनि त्यो कन्टेन्ट बनाएर खाने क्या, फापरको रोटीहरू।
अँ आमा ए ल चट्ट लाएर यहाँ सामने देखिँदो रहेछ यार, बबाल देखिँदो रहेछ। तर हामी अब यो अफसाइड परियो। सो गाइस सरर बतासै चल्यो सैला घरैमा। शिवम सिमेन्ट, असली ओपिसी सिमेन्ट। सो गाइस पानीले कुट्यो हामीलाई, समग्रमा भन्नुपर्दाखेरि पानीले कुटिरहेछ, हामी लागिरहेछौँ, हाम्रो निरन्तर यात्रा जारी छ। सो प्लिज भिडियो हेरेर साथ दिनु होला। हस्, धन्यवाद। स्टे ट्युन गाइस। हेरौँ हुस्सु इलामलाई पछि पार्दै हाम्रो रमिते माथिल्लो भेग लालीखर्क साइडहरू होइन, चट्ट एकदम बवाल छ। कुल शीतल यार। हप्तामा एकचोटि यसरी हिँड्दा त्यो मजै हुन्छ कि जहिले भिज्नु पऱ्यो भने गाउँमा हुनु भने त्यसलाई पानीले भन्दै कुदिन्थ्यो होइन, यहाँ हुँदा यस्तो छ। फेरि मुन्जेल हो जिन्दगी। सो गाइस त्यही हो, हप्तामा एकचोटि चाहिँ घुम्नुपर्छ, यसो फ्रेस हुन्छ। साथीभाइ इष्टमित्र, उमेर भनेको यही हो, पछि अब के हो कसो हो, जिन्दगीले कहाँ पुर्याउँछ के गर्छ टुङ्गो हुँदैन। त्यसैले जानुपर्छ, रमाइलो गर्नुपर्छ भन्दै हामी अब लाग्दैछौँ पाहुना घर। तपाईँहरूलाई यदि पाहुना घर थाहा छैन भने फिदिमबाट थोरै माथितिर
केटाहरू कतै गए त त्यहाँबाट ओह्रालो जान्छन् कि
यहाँनिर 12 किलोमिटर होइन, यहाँनिर 12 किलोमिटर होइन फिदिमबाट,
कहाँ? 12 मिटर
यहाँनिर मैले लेखिरहेको थिएँ क्या 12 किलोमिटर हो, यही हो ठ्याक्कै फिदिमदेखि 12 किलोमिटर छ होइन। त्यसो हो। अब यहाँ हामी चट्ट हामी पनि लगभग 1 किलोमिटर हेर्न सक्नुहुन्छ 12 किलोमिटर। अब केटाहरूले अब मेन कुरो भनेको आज क्यास पैसा बोकेको छैन, क्युआर चल्छ चल्दैन, त्यसले गाड्नुपर्छ।
जाउँ न जाउँ।
ल गाइज हाम्रो पानी परेकोले गर्दा लोकेसन चेन्ज भएको छ। हाम्रो लालीखर्क बतासेमा छिरिया छौँ हामी चाहिँ होइन। लालीखर्क बतासे पनि के पनि के अहिले नाम हेरौँ गाइज। हामी पूर्ण पनि हामी ए भन्दा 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 स्वाट्टै ऊ दादाहरू आइपुग्नु भएको छ। पानीले गोदो के छ, के छ अनुभव? ज्याकेट नलाउँदाको फाइदा कति रहेछ?
के छ?
बोलिदेऊ न दुई शब्द।
दुई शब्द
अँ
के बोल्नु अरे?
दुई अँ
बोलियो त।
हेलो, हामी चाहिँ
लाली खर्कमा खाजा खान आएको छौँ।
क्यामेरा निकाल्दैन मलाई।
शेखर भ्लग त्यो अगाडि
उ त्यहाँ भनिरहेको छ, अगाडि नै छ।
ऊ पो फर्काएको रहेछ नि त।
अनि मलाई म जतिकै मात्रै निकालेको के भएर मभन्दा अलिक राम्रो कम्तीमा रोशनी जतिको त निकाल न।
पाण्डे कुटो हामीलाई पाण्डे कुटो, त्यही भएर हामी यहाँ छिर्या। कन्टेन्ट मैले कन्टेन्टमा पाहुना घर भनेर भुकिरहेको थिएँ, अब यहाँ पस्नु
आइफोनमा होइन
को जतिको?
पर्यो।
हामी पाहुना घरैमा
किन ने भनेको?
हो रोशनी भनेको
किन ने भनेको?
लीला बोहराले पाहुना घर भनेको थियो अरे, यहीँ राख्यो।
पाहुना
पाहुना घर भनेको होइन, यहीँ आउने भनेको होइन।
अघि पाहुना घर भनेर रोशन सर चाहिँ साँच्चै राम्रो देख्नु भएको छ यो ज्याकेटले चाहिँ नि।
त्यता पर हिलो छ नि त बाटो। के हो? होइन, कुकुर त थाहा कहाँ छ?
यहाँ के बोल्दैन छैन होइन, त्यही त म पनि अहिले हेर्छु
छैन,
उल्टोबाट छ होला हौ,
यो नभएको
पछाडि भित्र हाल्ने छ क्या।
होइन, उल्टोबाट छ होला। अनि आज लीला बोहरा वासरुमबाट कति बेला निस्क्यो अरे?
त्यही त,
आधी घन्टासम्म। सुगम भाइ भन त, आधी घन्टा नै हो, पुरै आधी घन्टा।
भन्ने भन
के गरेछ अन्त?
कब्जियतै हो त, आखिर कब्जियतै हो त यो।
वासरुम बाथरुम केटाहरू साथी बोल्न आउँदैन क्या तिमीहरूलाई?
वासरुम भन बाथरुम भन है।
अब गर्दैन सर त्यसो भने। लीला सर, अनि के छ त तपाईँको जिज्ञासा?
सरलाई
भन्दिनँ तपाईँ कति
कस्तो रह्यो अनुभव त?
यत्रो एक एक घन्टा लाग्यो।
र यहाँ म पनि छु। अनि साथीहरू अघि माथि माथि गएर गफ हानिरहेको थिएँ,
झर्ना लिएर जानुभएको अरे
लीला सर यति
अनि यहाँ क्यामेरा स्ट्यान्डमा राख्ने चाहिँ म हो, अनि तर उहाँहरूले छेलेर चाहिँ नि के अरे मलाई नदेखिने भएपछि म यता तन्किन बाध्य भएको हुँ।
तपाईँ लिम्बू केटाहरूसँग
धन्यवाद।
हाम्रो लीला नेपाल सर चाहिँ लिम्बू केटाहरूसँग कहाँ गएको अरे?
केटाहरूसँग होइन हौ, पर झर्ना लिएर पर गएको हुँदैछ।
अलि माथि जाउँ न हौ, म पनि देखिनु पऱ्यो नि।
मेरो पनि दारी काट्ने बेला भएको छ है साथी।
साउनमा हुँदैन, साउनमा
होइन, म लिम्बू केटाहरूसँगै गएको हो।
मैले आज हानिदिएको आफ्नै मिसिन त साउनमा भन्दा पनि 15 कटेपछि रोजन सरले त मासु खान थालिसक्नु साथी।
के फरक पर्छ लिम्बूलाई लिम्बू बनाउनु त खुसी
साउन होइन रोशन सर
होइन, मैले केटाहरूलाई म बाहुन ग्याङसँग हिँडेकै भनेरै आएको हो।
यस्तो के राजा हो, के हो कुरो भने यहाँ सुन न, ओ यहाँ सुन न,
जातीय नबनाऊ यो ग्याङलाई।
होइन, जातीय भन्ने नि।
हो त्यो कुरामा चाहिँ के
हो,
यति दियो भने त चुप्प लाग्न त पाएँ नि त, दोस्रो कदम त
अनि तपाईँ नहुँदा त नि कालो पानी आयो भने भागेर त
काला पानीको पानी यहाँ कसरी आयो भन्ने भयो अरे मान्छेहरूलाई।
तल मुनिबाट नुहाउँदै थियो अरे, भाग्यो अरे क्या।
तपाईँ पोखरा पुग्नु भने दुधकोसीमा चाहिँ ननुहाउनु। दुधकोसी फेरि अगारकोसी।
हो यार, अघिको हुसे जस्तोमा पनि हिँड्नु हुँदैन।
म त्यस्तो हुन्छु भने ठिक छ।
ओ कालो लुगा लगाएको अघिको हुसेमा नहिँड्नु
यतिको मान्छेले
तर काली नदीमा नि हो भने शालिग्राम पाउने चाहिँ फेरि अमूल्य हुन्छ कि।
हो उहाँले नुहाउनको लागि उपयुक्त चाहिँ काली नदी नै मानिन्छ अहिले समग्रमा।
अमूल्य हुन्छ नि त।
कालीग्राम ए काली नदीमै हो क्या शालिग्राम पाउने भनेको।
तिमीहरू त त्यहाँ पुग्नु
भनेपछि त सगरमाथामा गयो भने त हिमालय कालो हुने रहेछ त सेतो हिमाल।
यति जस्तै यो झापा आएको
हिउँ परेर
यो त
अगाडि पिप पनि हो रोशन सर।
लिन नेपाल सरले चाहिँ के भन्नु
मसँग पछि पढ्ने केटाहरू हुन् क्या।
त्यहाँ होइन, फुटसलमा चाहिँ त्यहाँ राख्ने मात्रै, अनि अफिसियल बनाएर लाने, अनि खेलाडीको लुगा पनि लगाइदिने।
ठिक छ केटा, एउटा केल्मीको भेस्ट किनेर ल्याउन
गराउनु। टिम म्यानेजरमा के भन्छन् अरे?
अनि होइन ल ल यहाँ त अनि ड्रेस मात्रै जर्सी मात्रै खेल्दैछ त भने पनि।
टिम म्यानेजरमा के भन्छन् अरे दादा?
होइन नि, कहाँ म म्यानेजरमा बाहिर
यो चाहिँ हाम्रो लोकल चटपटे हो, घरमै बनाएको मुरै, घरमै बनाएको चाउचाउ,
घरमै मोलेको
घरमै मोलेको हो। मरमसलाहरू एकदम अर्ग्यानिक, दामी छ। कस्तो छ लोकल आलादिन?
आलु चाहिँ आलुतिरै लाग्यो है।
अघिदेखि आलु के आलु भन्दै हुन्थ्यो नि त। दादा कस्तो रहेछ त?
पिरो जार हो जार, के को दादा?
बबाल। अहिले भिलेनमा आइसक्यो त, भिलेनमा नाम लिइसक्यो। ठेकदार साहबको कस्तो छ स्वाद बोलिदिनु।
हेलो सर, यी रोटी खाइँदैछ होइन, फापरको रोटी।
हजुर
सम्यक बस तपाईँहरूसँग सँगै भेट भएर आज यसरी खाजा खाने मौका मिलेको छ।
सम्यक बस।
सम्यक यता बस कता उता माथि बाटामा।
हाम्रो लगभग 8-9 दिन पछाडिको लामो भेटघाट हो। यसलाई हामी हाँसेर फेरि चाहिँ हाम्रो सम्यक सरलाई उल्याएर इन्जोय गरिरहेका छौँ
ल हप्तै एकदम चिल। उहाँलाई एकदम आज ट्रोलमा उहाँको नाम पर्ने भइसकेको छ।
भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु।
भान्जा, आलादिनको चिराग कस्तो छ?
ए दामी दामी दामी, लोकल अर्ग्यानिक, पिरो पिरो च्वाट्ट, अमिलो पिरो च्वासै
हो च्वास्सै
गिटार
गिटार।
इलेक्ट्रिक गिटार त
गिटार।
त्यो त फेरि अब हाम्रो बलिदान फिल्मका।